नमस्कार, जय श्री हरि। नयाँ वर्ष विक्रम सम्वत 2081 सालको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। नयाँ वर्षले नयाँ उमङ्ग लिएर आओस्। विक्रम सम्वत 2080 साल जे जसरी व्यतीत भए तापनि 81 सालमा सबै सबैलाई राम्रो होस्। हजुरहरू जतिले पनि दैनिक राशिफल श्रवण गरेर यहाँ बताएका विभिन्न टिप्सहरूलाई फलो गरेर अगाडि बढिराख्नु भएको छ र जति हजुरहरू नयाँ जोडिन चाहँदै हुनुहुन्छ, जति हजुरहरू पुराना हुनुहुन्छ, सबै सबैका घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्। हामी भगवान श्री पशुपतिनाथसँग, आफ्ना इष्टदेव देवता कुल पितृ भगवान श्रीहरि नारायणसँग यही प्रार्थना गर्दछौँ। हजुरहरूले सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहोला। सबै सबैलाई यही अनुरोधसँगै म भोलि वैशाख 2 गतेदेखि 7 गतेसम्म झापा अनि त्यतै आसपास इलाम जिल्लामा रहनेछु। छेउमा कतै पाएक पर्ने हजुरहरू हुनुहुन्छ र भेटेर चिनाकुण्डली हेराउन चाहनुहुन्छ भने 9842 3 र 7 37 42 06, यानि कि 9842 37 42 06 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा 9810 45 61 15 यो मोबाइल नम्बरमा फोन गरेर भेट्न इच्छुकले भेट्न सक्नुहुनेछ। प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 1 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 13 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। श्रीमद् भगवद्गीताको 1 अध्यायको 30 श्लोकमा भनिएको छ, गाण्डीवं श्रम सते हस्ता त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। हे केशव, हातबाट गाण्डीव धनु गिर्न लागेको छ, छालामा जलन हुन लागेको छ, मेरो मन चक्कर लगाइरहेछ, म खडा हुन पनि समर्थ छैन भनेर अर्जुनले भगवान श्रीकृष्णसँग भन्दै हुनुहुन्छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौला अथवा तिथिमा पञ्चमी तिथि साँझको 4:27 सम्म, त्यसपछि षष्ठी। नक्षत्रमा मृगशिरा नक्षत्र भोलि बिहानको 5:04 सम्म, त्यसपछि आर्द्रा। योगमा सौभाग्य योग बिहानको 6:16 सम्म, त्यसपछि शोभना। करणमा बालवकरण बेलुकाको 4:27 सम्म, त्यसपछि कौलव। चन्द्रमा वृष राशिमा बेलुकाको 4:59 सम्म, त्यसपछि मिथुन राशिमा। श्री सूर्य मीन राशिमा, देव गुरु मेष राशिमा, आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज सूर्योदयकालीन समयमा श्री सूर्य मीन राशिमै रहने र रात्रिकालीन समयदेखि उता मात्र मेष राशिमा सूर्यले राशि परिवर्तन गर्ने देखिएको छ। आज बेलुकाको 4:59 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:43 सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नववर्ष 2081 प्रारम्भ भएको छ। आजबाट वैशाख सङ्क्रान्ति आज हो। विश्वध्वजपातन, टोखामा सपन तीर्थ स्नान। आजका शुभ साहित्य मुहूर्तहरूमा आज विशेष बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:54 देखि बिहानको 10:30 सम्म काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:41 देखि अपराह्नको 3:16 सम्म। कालबेला बिहानको 5:43 देखि बिहानको 7:19 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे जल अथवा दाल खाए राम्रो हुन्छ। गङ्गा जल पनि हजुरहरू छ भने यसो मुखमा लाएर अघि बढ्न सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:19 देखि बिहानको 8:54 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा राहु बुध सूर्य शुक्र, चन्द्रमादेखि 12औँ भावमा मेष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गरेर दिन शुभ हुन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने दिन रहेको हो। आत्मविश्वासमा अभिवृद्धि हुने दिन तपाईहरुका लागि रहेको छ। पारिवारिक जमघटमा मन रमाउन सक्नेछ। चेलीबेटी, कर कुटुम्ब आदिका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। वस्त्र, अलंकार आदि खरिद गर्ने शुभ समय तपाईहरुका लागि रहेको हो। हजुरहरूले आफूले हाँके ताकेका कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। कुनै पनि नयाँ योजनाहरू हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने दिन पनि रहेको हो। तपाईहरुमा नयाँ प्रकारको ऊर्जा, नयाँ प्रकारको तपाईहरुमा केही न केही सोच आउन सक्छ। आफूले घुमघाम र भ्रमणका लागि योजना बनाउन सक्ने दिन रहेको छ। तपाईहरुले नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्नुहुन्छ। कुनै पनि आफूले चाहिँ नयाँ क्षेत्रको बारेमा सोच्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्नेछ। तपाईहरूले आफ्ना नजिकैका मित्र आदिका काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। चेलीबेटी आदिका समस्यालाई हल गर्नका लागि केही धन रुपैयाँ पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। आत्मविश्वास हजुरहरूमा बढ्न सक्छ भन्ने दिन रहेको हो। मेवा मिष्टान्न आदिका परिकार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले विगतको श्रमबाट लाभ लिन सक्नुहुन्छ। विगतमा आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। सामुदायिक भावनाको विकास हजुरहरूमा हुन सक्नेछ। हजुरहरूले आफन्त, नाता गोता, इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। विशेष सभा समारोह आदिमा हजुरहरू सहभागी बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। आफू लगनशील बन्नुपर्छ। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। पहिलेदेखि आफूले सम्पादन गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न पर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले राम्रो फाइदाका लागि अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले शिक्षा प्राप्तिका लागि सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूमा केही कमी कमजोरीहरू थिए भने पनि सुधार गर्न सक्नुहुनेछ अथवा शिक्षातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि स्वास्थ्यमा समस्या परेर बसिरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो फाइदाका लागि केही नयाँ उपायहरू गर्न सक्नुहुन्छ। तपाईहरूले धार्मिक क्षेत्रमा केही रुचि राख्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हजुरहरूको सक्रियता बढ्न सक्छ। प्रवास क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित रहला। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनेहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू खेल क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा राम्रो समय छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दैनिक कारोबारमा तपाईहरू सफल हुन सक्ने दिन रहेको छ। हजुरहरूले आफ्ना पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले मित्र, परिवार र सहयोगी आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने तपाईहरूमा यो मन आउन सक्छ, तर नयाँ ठाउँमा आज धन निवेश गर्नुभन्दा पुराना पहिलेदेखि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरूले धन निवेश गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरूको स्वास्थ्यमा केही न केही सुधार आउन सक्छ। तपाईहरूमा केही मानसिक तनाव छ भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। मित्र, परिवार र सहयोगीले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको दिन रहेको छ। तपाईहरूले आफ्नो मन दोधार बनाउनु त्यति राम्रो हुँदैन। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने खासै खराब समय होइन। तपाईहरूले दान पुण्य आदिका क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। घर, परिवार, साथीभाइ, इष्टमित्र, नातागोता आदिका समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। धार्मिक र सामाजिक काममा हजुरहरूको दिलचस्पी रहन सक्नेछ अथवा धार्मिक क्षेत्रमा हजुरहरूको रुचि रहन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय भन्न मिल्छ। हजुरहरूले मन दोधार नबनाइकन काममा सक्रिय रहनु राम्रो हुनेछ। हाके ताकेका कामधन्दामा हजुरहरू सफल हुन सक्ने दिन रहेको हो। रचनात्मक काममा अगाडि बढ्न सक्नुहुनेछ। साथीभाइ आदिसँग भेटघाट हुन सक्छ। राम रमाइलो हजुरहरूले गर्न सक्नुहुन्छ। स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विगतको सफलताले थप काम गर्न हजुरहरूलाई हौसला मिल्न सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूमा केही नयाँ प्रस्ताव आउन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्त रूपमा भेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक भेटघाटको समय हजुरहरूका लागि रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने आफ्ना कमी कमजोरी आदिलाई ढाकछोप गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लाभमूलक कुनै पनि काममा सक्रियता हजुरहरूको बढ्न सक्नेछ। जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई हजुरहरूले प्रगाढ बनाउन सक्नुहुनेछ। तपाईहरू व्यापारी वर्गका लागि कुरा गर्दा आज काममा भन्दा पनि राम रमाइलोमा ध्यान जान सक्छ भन्ने दिन पनि रहेको हो। तपाईहरूमा नयाँ जोस, नयाँ ऊर्जा आउन सक्छ भन्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै नराम्रो समय होइन। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो अथवा घरायसी कामधन्दा आदिमा हजुरहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आत्तिन हुँदैन। हजुरहरू जति पनि घरायसी काममा खट्दै हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले स्व अध्ययनमा लाग्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। दिगो फाइदा हुने कुनै पनि काममा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। पति पत्नी बीचको सम्बन्धमा तपाईहरूमा केही तितोपन रहन्छ कि भन्ने खालको दिन रहेको हो। तपाईहरूले लगानी बढाउन सक्नुहुन्छ भनेर त मैले भने, तर नयाँ ठाउँमा चाहिँ तपाईहरूका लागि पनि लगानी गर्नु राम्रो हुँदैन। आर्थिक सङ्कटले घरिघरि हजुरहरूलाई सताउन सक्ने समय हो। त्यसैले आज धन रुपियाँ पैसा आदिको सही सुरक्षा गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। समय र नियमको अनुशासनलाई वास्ता गर्नुभयो भने राम्रो हुन्छ। केही अवसरहरू हजुरहरूमा आउन सक्छ, केही लाभहरू तपाईहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि ठिकठिकैको समय भनेर भन्न मिल्छ। तपाईहरूका अधुरा र अपुरा कार्यहरूलाई पुरा गर्नका लागि सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरूको स्वास्थ्यमा देखा परेका विभिन्न समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ, हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको छ। वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले आफूले स्वदेशमा भएका आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय भनेर भन्न मिल्छ। हजुरहरूले सामाजिक कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। राजनीतिक क्षेत्रमा वर्चस्व हजुरहरूले स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय त हो, तर तपाईहरूले आज निकै बचेर अघि बढ्नुपर्छ। शत्रुहरू ज्यादा लाग्न सक्छन् कि भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि आफूले भने जस्तो भएको महसुस अलि गर्नुहुन्न। तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू आउन सक्नेछ। त्यसैले ज्यादा आफूले दौडधुप गर्दै गर्दाखेरि शरीर थकानको महसुस हुनेछ। त्यो समयमा जस्तो पाए त्यस्तै आफूले खानपानमा ध्यान नदिएर अघि बढ्नु राम्रो हुँदैन। हजुरहरूले आफूले सही ठाउँमा सही कुरा बोलेर अघि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि आफूले चाहिँ जस्तै पठन पाठन आदिमा अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि आरामताको महसुस हजुरहरूले पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। हुन त आज तपाईहरूमा अलि बिर्सने बानीले सताउन सक्नेछ। तपाईहरूले आज नजिकैका मित्र आदिलाई सहयोग गर्दै गर्दा, राम्रो भन्दै गर्दाखेरि पनि आफ्ना लागि केही नराम्रो हुन्छ कि यो कुरामा विशेष ध्यान दिनु राम्रो हुनेछ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउन सक्ने सम्भावना रहनेछ। आज अरूको लहै लहैमा मात्र लाग्नु हजुरहरूका लागि राम्रो हुँदैन। अरूले तपाईहरूलाई उकास्न सक्छन् कि यस्तो प्रकारको समय हजुरहरूका लागि रहन्छ। तपाईहरूले आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। हजुरहरूले आजको दिनमा जस्तै तपाईहरू कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आजको दिनमा जस्तै घर परिवारका सदस्यहरूसँग घोलमिल हुने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। हजुरहरूमा आत्मविश्वास बढ्न सक्छ। आँट हिम्मत र पराक्रममा तपाईहरूको वृद्धि हुन सक्ने दिन रहेको हो भने त्यसै हजुरहरूको मन फुरुङ्ग रहन सक्छ भन्ने खालको समय रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूमा आत्मविश्वासमा वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय हो। कल कारखाना उद्योग धन्दा आदिमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। शत्रुमाथि हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले सबैको सम्मान।
गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। सामाजिक कामबाट प्रशंसा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। धार्मिक, सांस्कृतिक सभा समारोह आदिमा हजुरहरू सरिक रहनुपर्ने अवस्था आउन सक्नेछ। अरूको उद्धारार्थ हजुरहरूले खट्नुपर्छ भन्ने खालको समय रहेको हो। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। हजुरहरूले आज सामाजिक कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्दा केही धन खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने यस्तो प्रकारको समय रहन्छ। आफूले सही क्षेत्रमा सही कुरालाई बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हजुरहरूले बोलेको कुरा लागू गरेर अघि बढ्ने प्रयास गर्नुपर्छ। आज जस्तो पाए त्यस्तै आफूले निर्णय लिनु राम्रो हुँदैन। आफूले घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिन हुँदैन भन्ने खालको समय हो। शिक्षा क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। खेलकुद आदिमा हजुरहरू अलि बढी ज्यादा जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरू पशुपालन आदिका क्षेत्रमा सक्रिय रहिरहँदाखेरि खासै आत्तिन पर्दैन भन्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू जति पनि पहिलेदेखि नै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय होइन। आफूले आफ्ना दैनिक क्रियाकलापमा विशेष ध्यान दिनुहोला र घरायसी कामधन्दामा तपाईहरूको अलि चासो पनि रहन सक्नेछ। हुन त तपाईहरूले अरूबाट मान प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरू जति पनि सुन्तले रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई केही राम्रो हुन्छ। साझेदारी पेसा व्यवसायबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ। आय आर्जनका स्रोतहरू बन्न सक्छ। भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ। पितृधन आदिको उपयोगबाट हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू श्रमिक वर्गका लागि नराम्रो समय होइन। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले आफूले गर्नै पर्ने काममा ध्यान दिनुहोला र छात्र छात्रा आदिले पनि आफ्नो ठाउँ समयअनुसार अध्ययनमा जोड दिएर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूलाई दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि दशम स्थाने सुखम भन्ने फल मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा आज समाजको नेतृत्व वहन गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आफूमा केही क्षमता छ भने त्यो क्षमताको सही प्रयोग गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूका रोकिएका कुनै पनि कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो भनेर भन्न मिल्दैन। तपाईहरूले आफ्ना विशेष कामलाई सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले जग्गा जमिन आदिको कारोबारबाट विशेष फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ। तपाईहरूले सही व्यक्तिलाई सही निर्णय दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। खाद्यान्न आदिका परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मेवा मिष्ठान्न हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले जति पनि नोकरीमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चाहेको कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरूले सही निर्णय पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ भने योजना सार्थक हुन सक्छ। साथीभाइसित हजुरहरूको भेटघाट हुन सक्ने, नयाँ नयाँ व्यक्तिहरूसँग हजुरहरूको परिचय हुन सक्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले आफ्नो स्वास्थ्यमा देखा परेका विविध समस्याहरू छन् भने यसमा पनि केही सुधारको सङ्केत पाउनुहुनेछ। हुन त दीर्घ रोग नै छ भने त्यसमा त भन्न सकिएन, रहे पनि तपाईहरूलाई केही हलुका महसुस चाहिँ हुन सक्छ। अलिकति आफूले खानपानमा पनि विशेष सुधार गर्दा तपाईहरूले केही उपायहरू पनि पत्ता लगाउन सक्नुहुन्छ र तपाईहरूलाई केही सहज पनि हुन सक्छ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले हजुरहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले अरूको फाइदाका लागि पनि आफू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। घरायसी काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि यस्तो फल मिल्न सक्नेछ। तपाईहरूले भूमि वाहन आदिबाट लाभ लिन सक्नुहुनेछ। हुन त मातृपक्षका समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ। शिक्षा क्षेत्रमा तपाईहरू सक्रिय रहने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय भन्न मिल्छ। आफूले मेहनत गर्न भने नछोड्नुहोला। हजुरहरू घर बाहिरका काममा खट्दै हुनुहुन्छ, जस्तै कतै आफ्नो जन्मस्थानबाट टाढा हुनुहुन्छ भने त्यसै क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरू व्यापारी वर्गका लागि खासै नराम्रो समय होइन। दैनिक आफूले खट्ने बन्द व्यापार आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय भनेर भन्न मिल्छ। हजुरहरू खेल क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा आजको समय राम्रो समय भन्न मिल्छ। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि कुरा गर्दा नराम्रो समय चाहिँ होइन। हजुरहरू जति पनि आफूले उच्च पदमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई पनि राम्रो समय भनेर भन्न मिल्छ। आज अलिकति तपाईहरूमा छुट्टै प्रकारको जोस र उमङ्ग छाउन सक्छ भन्ने खालको समय रहेको हो। नयाँ नयाँ व्यक्तिहरूलाई तपाईहरूले पनि प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। वर्षका पहिलेदेखि खटेका काममा चाहिँ खट्नुहोला। नयाँ क्षेत्रमा धेरै ठुलो रकम लगानी गर्नु चाहिँ राम्रो हुँदैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि।
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा, भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अभिभावक वर्ग आदिबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज मौकाको फाइदा हजुरहरूले उठाउन सक्ने खालको दिन रहेको हो। अध्यात्म र दर्शनप्रति तपाईहरूको मन आकर्षित बन्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। परोपकारी विचार हजुरहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सार्वजनिक हितका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक वा सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले माया प्रेममा रमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आजको दिनमा शरीरमा केही ऊर्जा थपिएको महसुस गर्नुहुन्छ। तपाईहरूमा केही अवसरहरू पनि आउन सक्छ। भन्नुको मतलब हजुरहरूले केही खोजीमा अगाडि बढ्दा अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। परोपकारी विचार, परोपकारी भावना हजुरहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरूले आज सत्य सोचेर सत्य काममा अगाडि बढ्नुपर्छ। त्यो भइसकेपछि आफूलाई पनि राम्रो हुन्छ। तपाईहरूले गलत त्यस्ता आचरण भएका, गलत खानपान भएका जो व्यक्तिहरूले चाहिँ तपाईहरूलाई चाहिँ गलत धारणा भएका व्यक्तिहरूले चाहिँ सताइरहेका छन् भने उनीहरूमा विशेष तपाईहरूले निगरानी राख्नुपर्छ भन्ने खालको समय भएको कारणले गर्दा आज तपाईहरूलाई चाहिँ कोही शत्रुहरूले सताउने प्रयास चाहिँ गर्छन्, तर तपाईहरूले त्यहाँबाट बच्न चाहिँ सफल बन्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। झै झगडा, मुद्दा मामिला आदिबाट आफू अलि दूर रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। हुन त आज अभिभावकत्व आफूमा चाहिँ प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हजुरहरूका लागि रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। परोपकार आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूमा केही भाइ अथवा साथी अथवा नजिकैका मित्र आदिसँग भेटघाट हुन सक्छ। आकस्मिक केही ज्ञान तपाईहरूले लिन सक्ने सम्भावना रहनेछ। सामूहिक नेतृत्व तपाईहरूले सम्हाल्नुपर्ने अवस्था आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूमा केही ज्ञान प्राप्त हुन्छ भन्ने खालको समय पनि रहन्छ। घर परिवारमा खुसीको वातावरण सृजना हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। हजुरहरूले निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा विशेष सक्रिय रहनुभयो भने हजुरहरूमा छुट्टै प्रकारको एनर्जी आउँछ। धेरै ठुल्ठुला समस्याहरूबाट पनि आफू बचिन्छ, आफूले बोलेका कुराहरू पनि पुरा गर्न सकिन्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन व्यवसायी हजुरहरू हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय भनेर भन्न मिल्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि शुभ राम्रो समय रहेको हो। त्यसैले धैर्यवान बनेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले आजको दिनमा आत्तिन हुँदैन, बिस्तारै दिन ढल्किँदै जाँदा शुभ हुँदै जानेछ। अन्य ग्रहको शुभ प्रभाव पर्नेछ। झिनामसिना विभिन्न समस्याहरू आइपरे तापनि त्यसमा आफू रुमल्लिरहनु राम्रो हुँदैन। त्यस्ता झिनामसिना समस्याहरू तपाईहरूको हल हुन्छ र आजको दिनलाई जसोतसो शुभ बनाउने प्रयास हजुरहरूले गर्नुहोला। सानातिना घरायसी कामहरूमा तपाईहरूको समय व्यतीत हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा सकारात्मक सोच्नुभयो भने तपाईहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ। त्यसैले तपाईहरूले पनि शत्रु पक्ष आदिका समस्यालाई पनि हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। अरूको हितका लागि तपाईहरू अघि बढ्न सक्ने सम्भावना रहनेछ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। काममा केही ढिलासुस्ती भए पनि चिताएको परिणाम हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना हजुरहरूका लागि रहेको छ। बाटो काट्दा, गाडी हाँक्दा तपाईहरूले लापरवाही गर्न हुँदैन। आजको दिनमा अलि सचेत रहन पर्छ। आफूले धेरै ख्यालठट्टा गर्दै गर्दाखेरि पनि रेलामा फेला पर्न सक्ने सम्भावना भएको दिन पनि हो। त्यसैले आज तपाईहरूले सही कुरालाई सही भनेर अगाडि बढ्नुहोला र सही व्यक्तिलाई साथ दिएर अघि बढ्नुहोला, अनि हजुरहरूलाई राम्रो हुनेछ। धर्म कर्मप्रति विशेष ध्यान दिनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। विशेष रूपले हजुरहरूको शरीरमा एनर्जी थपिन्छ, हजुरहरूलाई चाहिँ विशेष सकारात्मक सोच विचारहरू पनि आउँछ। हजुरहरू जति पनि आफ्ना चाहिँ परिवारबाट टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा भन्नुको मतलब तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि विशेष राम्रो समय भनेर भन्न मिल्छ। हजुरहरूले आफूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रियता जनाउँदै हुनुहुन्छ भने आज यो क्षेत्रमा चाहिँ आफूले भने जस्तो चाहिँ पूर्ण नहोला, तर तपाईहरूलाई धेरै ठुलो असर नै परिहाल्छ भन्ने यस्तो स्थिति पनि होइन। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। हुन त आज चोटपटकबाट बच्ने प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। शारीरिक योग व्यायामतर्फ तपाईहरूले झुकाव राखेर अगाडि बढ्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय भनेर भन्न चाहिँ मिल्दैन, तर आज कम्ती बोल्नुपर्छ, सबैका लागि सकारात्मक सोचेर अघि बढ्नुपर्छ अनि आफ्ना लागि पनि राम्रो हुन्छ। तपाईहरूले राजनैतिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। गृहिणी वर्ग हुनुहुन्छ भने हजुरहरूका लागि खासै खराब समय तपाईहरूका लागि भनिहाल्न चाहिँ मिल्दैन, तर पनि धेरै खुसी चाहिँ तपाईहरूलाई मिल्दैन। फेरि तपाईहरूलाई धेरै कता कता राम्रो पनि होइन र धेरै कता कता नराम्रै भन्ने पनि हुँदैन, तर दम्पति बिचमा चाहिँ केही ठाकठुक पर्न सक्छ, तपाईहरूका कुराहरू केही नमिल्न सक्ने, राम्रो हुँदा हुँदै पनि अन्तिममा चाहिँ आफूमा केही अप्ठ्याराहरू आउन सक्ने यस्तो स्थिति रहनेछ। गुलाबी रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने हजुरहरूलाई विशेष विशेष राम्रो हुन सक्छ। हजुरहरूका कमी कमजोरीमा पनि सुधार आउन सक्छ, यो कुरामा ध्यान दिनुहोला र प्रेमी प्रेमिकाले पनि विशेष यो कुरामा ध्यान दिनुहोला। तपाईहरूलाई आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरू ज्यादा हुन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। समय र नियमलाई तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। धेरै नआत्तिनुहोला। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय भन्न मिल्छ। घरायसी काममा समय र धनको खर्च हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। पारिवारिक जीवनमा केही समस्याहरू थिए भने तपाईहरूलाई राम्रो हुन सक्छ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। कतै छोटो लाभदायक कुनै पनि यात्राको सम्भावना हो, जस्तै तपाईहरूलाई एकै ठाउँमा बस्न मन नलाग्ने, अलिकति कतै जाउँ केही गरौँ भन्ने यस्तो प्रकारको सोच आउन सक्छ र आज तपाईहरूमा छुट्टै प्रकारको जोस र उमङ्गमा पनि वृद्धि हुन सक्ने खालको समय चाहिँ रहेको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आज केही योजनाहरू बनाउन सक्नुहुन्छ। आजको योजनाले पछिसम्म हजुरहरूलाई चाहिँ राम्रो हुन सक्छ। सरुवा बढुवाका लागि तपाईहरू कतै सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रशंसा पुरस्कार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। विशिष्ट व्यक्तिको सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय होइन। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूको जस्तै स्वास्थ्यमा केही समस्या थियो अथवा तपाईहरूको शरीरमा कहीँ न कहीँ समस्या थियो भने यसमा बिस्तारै सुधार आउँछ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खट्दै हुनुहुन्छ, यसैका लागि कतै यात्रामा तपाईहरू निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै नराम्रो समय भनेर चाहिँ भन्न मिल्दैन। तपाईहरू पार्टनरसिपमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूका लागि ठिकठिकैको समय भनेर भन्न मिल्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि आजको समय राम्रो भनेर भन्न मिल्छ। हजुरहरूले आफूले सही तरिकाले सही समयमा अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने यस्तो स्थिति हो। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले कम्ती बोल्ने चाहिँ प्रयास गर्नुहोला। आज हुन त तपाईहरूलाई हौस्याउन खोज्ने, रौस्याउन खोज्ने व्यक्तिहरू निकै एक्टिभ हुन सक्छन्, सक्रिय हुन सक्छन् भन्ने यस्तो प्रकारको समय हो। हुन त सुख दुःखमा साथ दिने व्यक्तिहरू पनि प्रवास क्षेत्रमा रहनेहरूले चाहिँ भेट्न सक्नुहुनेछ। कामको चाप र थकाइबाट मुक्त रहेर कतै विश्राम पाइन्छ कि अथवा कतै तपाईहरूले घुमफिरका लागि योजनाहरू बनाउन सक्ने अथवा निक्लन सक्ने यस्तो प्रकारको समय रहन्छ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। आतिथ्यता ग्रहण गर्नुपर्ने अवस्था आउन सक्छ। केही अवसरहरू हजुरहरूले पाउन सक्नुहुन्छ। प्रयत्न गर्दा व्यावसायिक काम तपाईहरूको सम्पादन हुन सक्छ भन्ने यस्तो स्थिति हो। नयाँ ज्ञान सिक्ने अनुकूलता हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूले भने आज खानपानमा चाहिँ अलि सुधार गर्नुहोला। दुवैजना कतै घुमफिरका लागि जाँदै हुनुहुन्छ भने आज सुन्तले रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा सकारात्मक एनर्जी आउँछ, सकारात्मक भाव तपाईहरूमा आउँछ र राम्रो हुन सक्छ। हजुरहरू जति पनि तपाईहरू चाहिँ जस्तै कतै पहिलेदेखि नै गरेका कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, आजको दिनमा म नयाँ होइन कि पुरानै काममा अगाडि बढ्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूले आत्तिन हुँदैन, धैर्यवान भनेर अगाडि बढ्दा राम्रो हुन्छ। हजुरहरू जति पनि आफूले चाहिँ जस्तै कसैको काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि चाहिँ राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि।
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरू जति पनि उद्योगी व्यक्ति हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, त तपाईहरूले पनि आफ्ना दैनिक कामधन्दा भन्दा बाहिर फाल्टु कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले मुद्दा मामिला आदिबाट अलि दूर रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। कुनै पनि विवादमा हजुरहरू फस्नु राम्रो हुँदैन। हजुरहरूले आफूमा उत्पन्न भइरहेको रिस राग आदिलाई कन्ट्रोल गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहन्छ। आफन्त मित्रवर्ग आदिबाट हजुरहरूले सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हजुरहरूका लागि रहन चाहिँ रहेको हो। तपाईहरूले साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै नराम्रो समय हजुरहरूका लागि होइन। आफूले प्राप्त गरेको भौतिक चिजवस्तु आदिको सही सुरक्षा गरेर अघि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय होइन। मामली पक्षबाट अथवा मातृपक्षबाट केही साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिलेदेखि हाँके ताकेका कामधन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरूमा केही चुनौती र प्रतिस्पर्धा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नु परे तापनि हजुरहरू सफल बन्न सक्ने सम्भावना रहन्छ। हुन त शत्रु र प्रतिस्पर्धी आदिलाई तपाईहरूले उछिन्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले वैदेशिक कुनै पनि यात्राको प्रक्रियालाई अगाडि बढाउन चाहने दिन चाहिँ हो अथवा यस्तो सोच विचार हजुरहरूमा आउन सक्छ। अलिकति गर्दै भन्दै आइरहेको काममा घरिघरि दिक्क पनि लाग्न सक्छ। बेलुकातिर कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने सम्भावना रहन्छ। आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने प्रयास गर्न सक्छन्। हजुरहरूले कुनै पनि काम गर्दै जाँदा हजुरहरूलाई हटाएर अरूलाई कोही व्यक्तिहरूले चाहिँ आफूतिर केन्द्रित गर्न पनि सक्छन् कि यो कुरामा तपाईँहरूले विशेष ध्यान दिने र आज अलिक तपाईँहरूले चाहिँ मिलाएर बोल्ने प्रयास गर्नुहोला। गोप्य अथवा तपाईहरूले सार्वजनिक गर्न नहुने त्यस्ता योजनाहरूलाई गोप्य नै राखेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। पुरानो लेनदेन बाँकी बक्यौताका समस्याहरूलाई हजुरहरूले हल गरेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। जस्तै पोलदेखि तपाईहरूका केही रुपियाँ पैसाहरू उठेका छैनन्, कतै फँसेका छन् भने ती नउठेका फँसेका रुपियाँ पैसा आदिलाई उठाउने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुन्छ। हजुरहरू सामाजिक क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ। सरकारी क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि केही हदसम्म राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि अप्ठ्यारोमा हुनुहुन्थ्यो, साह्रो गाह्रोमा हुनुहुन्थ्यो भने हजुरहरूले चाहिँ विशेष आज कोही व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक तपाईहरूले प्रयोजनका लागि कतै धन कसैलाई दिनुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरू जति पनि खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले लाभ चाहिँ लिन सक्नुहुन्छ। हजुरहरूले अलग रूपमा प्रतिस्पर्धा गर्नु पर्ला, यो अलग्गै भयो, तर पनि हजुरहरूलाई राम्रो हुन सक्छ। आज माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले हल्का रातो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा आदिले पनि आफ्नो ठाउँ आफ्नो स्थान अनुसार अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क हजुरहरूको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले महत्त्वपूर्ण ठाउँमा आफ्नो बोली बिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय रहन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आजको दिनमा सही व्यक्तिलाई सही निर्णय दिनु तपाईहरूले आफ्नो कर्तव्य हो, यो ठानेर तपाईहरूले निर्णय दिन सक्नुहुनेछ। मुखमा सरस्वतीको वास भएको दिन भएका कारणले गर्दा आफूले कोही पनि व्यक्तिहरूलाई आशीर्वाद दिनु चाहिँ राम्रो हुनेछ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। आज सही क्षेत्रमा सही चिन्तन गरेर हजुरहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आम्दानीका मार्गहरू खुल्ला हुन सक्छ भन्ने खालको समय रहेको हो। मान सम्मानमा पनि वृद्धि हुन सक्छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले आफ्ना प्रशंसकहरू बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले सही क्षेत्रमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफ्नो शरीरमा केही ऊर्जा थपिएको महसुस गर्नुहुन्छ। तपाईहरूले शारीरिक बलमा केही वृद्धि भएको महसुस गर्नुहुनेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज केही सुखद समाचार हजुरहरूले सुन्न सक्ने खालको दिन पनि रहेको छ। नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय भनेर भन्न मिल्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको हो। खेलकुद आदिमा तपाईहरूले सक्रिय भएर अगाडि बढ्दा आफूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुन्छ। जस्तै पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। प्रेमी प्रेमिकाका लागि आज जस्तै तपाईहरूले खानपानमा सुधार गर्न सक्नुहुन्छ। कतै घुमफिरका लागि योजना बनाउँदै हुनुहुन्छ भने भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले धेरै व्यक्तिहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले समाज सेवा गरेर अघि बढ्दै हुनुहुन्छ भने तपाईहरूको मन रमाउन सक्छ भन्ने खालको समय हो। प्रसन्नताका साथमा अनुयायी आदिले तपाईहरूलाई साथ दिन सक्छन्। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ। ज्ञान बुद्धिको उपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सक्नुहुन्छ। बोलीको भरमा तपाईहरूले काम सम्पादन गर्न सक्ने समय पनि एक प्रकारले हो भने उत्साहपूर्ण समय हो। स्वास्थ्य तपाईहरूको सबल रहन सक्छ र तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले पनि नयाँ योजना बनाउन सक्नुहुन्छ अथवा नयाँ ढङ्गले काममा अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो आजको दिन रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर आत्तिन हुँदैन। आज अलि धैर्यवान बन्नुपर्छ। अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा तपाईहरूमा सकारात्मक सोच भयो भने राम्रो हुन्छ। जति सकारात्मक सोचेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई सफलता मिल्ने, त्यति नै हजुरहरूले चालेका कदममा चाहिँ तपाईहरू सफल हुन सक्ने यस्तो स्थिति रहनेछ। डुबेको धन उकास्नका लागि हजुरहरूबाट केही दौडधुप हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। माता पितासँगको सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले आफूले चाहिँ सही क्षेत्रमा सही तरिकाले अगाडि बढ्नुहोला। हुन त तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई गिराएर बोल्न खोज्ने व्यक्तिहरू आज कमी हुँदैनन्, धेरै हुन सक्छन्। कामभन्दा प्रयास तपाईहरूले ज्यादा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। भन्नुको मतलब तपाईहरूले भलै काममा निस्कन सक्नु भएन भने पनि आफूले चाहिँ केही गर्छु भनेर आँट हिम्मतका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरू सफल बन्न सक्नुहुनेछ। घर गृहस्थमा तपाईहरूले धेर थोर समय खर्चनुपर्ने अवस्था आउन सक्छ। घर परिवारसँग घुलमिल बन्नुपर्ने अवस्था आउन सक्छ। आकस्मिक रूपमा स्वास्थ्यमा केही असर नआउला भन्न सकिन्न। आज तपाईहरूले आकस्मिक रूपमा आफ्नो स्वास्थ्यमा चाहिँ केही तलमाथि हुन्छ कि यो कुरामा ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले आफ्ना सन्तति वर्ग आदिका स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ अभिभावक वर्गले भन्ने यस्तो प्रकारको समय रहेको हो। हुन त माता पिता आदि घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको पनि विचारलाई आफूले सुनिदिनुपर्छ अथवा उहाँहरूको चाहिँ विचारलाई आफूले चाहिँ विशेष बुझेर अगाडि बढ्नुपर्छ। उहाँहरूले के भन्न खोज्दै हुनुहुन्छ उहाँहरूको आशीर्वाद लिनु वृद्ध वृद्धाको तपाईँहरूका लागि धेरै राम्रो आजको दिनमा हुनेछ। तपाईँहरूले भइपरि आउने विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। पहिलेदेखि बन्न नसकेका कुनै पनि कामधन्दा आदिमा आफू सक्रिय रहिदिनुपर्छ। हतार हतारमा चाहिँ निर्णय नलिनुहोला। हतार हतार गरेर काम बनाउँछु, एउटा काम सकेर अर्को थालिहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ आफूले कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। यी सबै कुरालाई विचार तपाईँहरूले जरुर पुर्याउनुहोला। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रबाट भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। जस्तै पहिलेदेखि नै हजुरहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा आफूले अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय हजुरहरूका लागि रहेको होइन। समाज सेवामा तपाईँहरूको ध्यान जान सक्छ भन्ने खालको समय पनि हो भने तपाईँहरूले मानेजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा राम्रो हुन सक्छ। बिग्रन लागेको काम तपाईँहरूको चाहिँ बन्न सक्ने सम्भावना पनि रहन सक्छ। यो कुरालाई विशेष ध्यान दिएर अघि बढ्नुहोला। तपाईँहरूले चाहिँ आत्मीय व्यक्तिहरूसँग घुलमिल भएर अगाडि बढ्नु राम्रो हुन्छ। मातृधन आदिको उपयोगबाट विशेष तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। भन्नुको मतलब तपाईँहरूले मातृपक्षका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हलुका ध्वासे ध्वासे अथवा निलो निलो रङको प्रयोग गर्नुभयो भने शरीरमा तपाईँहरूको ऊर्जा थपिन्छ। केही अप्ठ्यारा परिस्थितिहरू आउँथिए भने पनि ती अप्ठ्यारा परिस्थितिहरू चाहिँ हटेर जान्छ र आफूलाई राम्रो हुन्छ भन्ने यस्तो समय तपाईँहरूका लागि हो। तपाईँहरूले योजनालाई गोप्य राख्नुपर्छ, गोप्य तरिकाले अगाडि बढ्नुपर्छ, आज सुस्त तरिकाले अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईँहरूले आजको दिनमा आफूले बोलेका कुराहरू पुरा गर्ने प्रयासमा लाग्नुपर्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूमा ज्यादा मानसिक तनाव बढेको महसुस गर्नुहुनेछ। आफूले राम्रो बोले पनि अरूले नराम्रो सुन्छन् कि भन्ने यस्तो स्थिति हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूको चाहिँ आँट हिम्मतमा वृद्धि हुने खालको समय हो भने कुनै पनि क्षेत्रमा सही क्षेत्रमा आँटिलो भएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। राजनैतिक प्रभाव तपाईहरूमा बढ्न सक्छ। सामाजिक प्रतिष्ठा कायम हजुरहरूमा हुन सक्छ। तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज बन्धु बान्धव, साथीभाइ आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। दाजुभाइ आदिको सहयोग हजुरले लिन दिन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। अरूको भलाइका लागि आफूले दौडधुप गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले कृषि, व्यवसाय र नोकरी आदिका क्षेत्रमा सही तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। सन्तोषजनक फाइदा हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढाइरहँदा हजुरहरूमा भइपरि आउने विभिन्न आर्थिक सङ्कटलाई हजुरहरूले दूर गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। बन्धुबान्धव आदिका विभिन्न समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। कृषि क्षेत्र र घर परिवारमा देखिएका विभिन्न चुनौती आदिलाई हजुरहरूले निवारण गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले कुटुम्बका तर्फबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि हो भने हजुरहरूको बोलीको प्रभाव रहन सक्छ।
सही ठाउँमा सही कुरा बोलेर अघि बढ्न सक्नुहुनेछ। सहयोगीहरूले हजुरहरूलाई साथ दिन सक्छन्। काममा सोचे जस्तै सफलता हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। तपाईहरूले आफूले चाहिँ जस्तै आफन्त, इष्टमित्र, दाजुभाइ आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। उद्योगी व्यापारी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले कतै लगानी गर्ने विचार पनि गर्न सक्नुहुन्छ। केही नयाँ योजनाहरू हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। हजुरहरूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्छ। राजनीतिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति पनि रहेको हो। हजुरहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूमा केही चोटपटकका स्थितिहरू पहिले पहिले परिरहेका थिए भने आजको दिनमा पनि अलि सचेत चाहिँ हुनुहोला। तर तपाईहरूले गरेका काममा चाहिँ लाभ मिल्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। खेलकुद आदिमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो भने हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहेको हो। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ। केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति तपाईहरूका लागि रहनेछ। तपाईहरूले पूर्ण विवादमा परिरहनु पर्ने खालको समय चाहिँ होइन। तपाईहरू गृहिणी वर्गका लागि कुरा गर्दा राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।